मैले मलेसियामा गइसकेपछि मैले जति पनि कमाउँथेँ नि त्यहाँ, जति पैसा स्यालेरी थाप्थेँ, त्यसले नेपालमा फर्किसकेपछि गर्ने जुन नेपालमा रोजगार सिर्जना गर्ने सम्भावना चाहिँ देखिनँ, त्यति पर्याप्त मात्रामा देखिनँ। त्यहाँ कमाउँथेँ, नकमाउने होइन, राम्रै कमाइ हुन्थ्यो, तर पनि त्यति पर्याप्त थिएन मलाई। नेपाल फर्किसकेपछि 8-10 लाख रुपियाँले केही हुनेवाला थिएन। त्यही कारणले गर्दाखेरि नै मैले आफूलाई इस्टाब्लिस गर्नुको लागि, स्वरोजगार बन्नुको लागि नै मैले आफ्नो पेसा चेन्ज गरेँ त्यहाँ।
के गर्नुभयो अनि?
जस्तो कि त्यहाँबाट जुन मैले सेल्सम्यानको काम गर्थेँ, एउटा सुपर मार्केटमा मैले काम गर्थेँ। त्यहाँबाट चाहिँ मैले त्यहाँ जुन कृषिजन्य वस्तुहरू त्यहाँ आयात हुन्थ्यो, ती आयात हुने वस्तुहरू हेर्दाखेरि यति लोभ लाग्दा थिए कि, यति राम्रा थिए कि, अनि त्यसको पैसा जुन रेट थियो त्यो सुन्दाखेरि पनि ओहो, साँच्चै नै एग्रिकल्चर सेक्टरमा अलिकति सम्भावना छ कि, नेपालमा भनेको चाहिँ एग्रिकल्चर सेक्टरको लागि कृषि प्रधान देश भएको हुँदाखेरि नेपालमा पनि सम्भावना छ कि भन्ने किसिमले त्यही बुझ्दै जाँदाखेरि मलेसियाको क्यामरुन हाइल्यान्ड भन्ने ठाउँबाट चाहिँ आयात हुँदो रहेछ। अनि त्यसपछि म त्यहाँ जान लालायत भएँ। अनि त्यसपछि बोससँग चाहिँ कुरा गरेँ, उहाँहरूसँग रुई कराई गरेँ। अनि त्यसपछि उहाँले आफन्त रिलेटिभहरूकोमा पठाइदिनु भयो। उहाँ गइसकेपछि पनि जुन सिक्न चाहेको थिएँ इन्ट्रेस्टेड ऊ चाहिँ परेन, मेरो चाहिँ फुल गार्डनतिर परेको थियो, फुल प्याकेजिङ सेक्सनतिर परेको थियो। तर त्यहाँ गएर हुँदाहुँदै पनि किनकि नजिक भएको कारणले गर्दाखेरि म ड्युटी त्यही कम्पनीमा गर्थेँ र ओभर टाइम गरिनँ। ओभर टाइम गर्ने टाइममा चाहिँ म भोलिन्टियरको रूपमा चाहिँ सिक्न जान्थेँ। मलाई कुखुराको सुली बोक्नलाई रमाइलो लाग्थ्यो, कोदालो खन्नको लागि रमाइलो लाग्थ्यो, त्यहाँ फलेका गोलभेडा काउली बन्दाहरू बोकेर तलसम्म ल्याइ पुऱ्याउनको लागि रमाइलो लाग्थ्यो। किन उनीहरूले यति डेभलप गरेका थिए, मलाई एकदमै आकर्षित गर्यो। त्यहाँ गइसकेपछि काम पैसा नभए तापनि सित्तैमा भए पनि काम गर्नलाई मलाई रमाइलो लाग्थ्यो। टाउकोबाट कुखुराको सुली टाउकोबाट बोकेको तल पाइतलासम्म पुग्थ्यो, त्यसको रस चुहेर पसिनाले त्यस्तै ऊ हुन्थ्यो, तर पनि त्यसमा रमाइलो लाग्थ्यो किनकि मलाई केही सिक्नु थियो। सिक्नको लागि मलाई त्यतिसम्म लालायत भएको थिएँ। त्यही कारणले गर्दा त्यहाँ खेती कसरी गरिन्छ, खेती गर्दाखेरि अपनाउने कुराहरू के के हुन्, सबैभन्दा ठुलो कुरा त धैर्यता।
के सिक्नुभयो त्यहाँ तपाईँले?
त्यहाँ पनि समस्याहरू देखिन्थ्यो, नदेखिने होइन, त्यहाँ पनि समस्याहरू हुन्थ्यो। कहिलेकाहीँ सबै लगाएको बालीहरू नै सबै उखेलेर फ्याँक्नुपर्ने अवस्था पनि आउँथ्यो। कहिलेकाहीँ रेट नपाउँदाखेरिको पीडाहरू उहाँहरूले पनि सुनाउनुहुन्थ्यो। तर त्यति हुँदाहुँदै पनि सम्भावनाहरू धेरै थिए। उहाँहरूको धैर्यता, लगनशील मेहनत, उहाँहरू 80 वर्षको बुढी आमाले नेपालीहरूसँग, बङ्गालीहरूसँग, इन्डोनेसियाका भर्खरका यङ केटाकेटीहरूसँग चाहिँ सँगसँगै लागेर काम गर्नुहुन्थ्यो। उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलता देख्दाखेरि मलाई पनि भित्रभित्रै लोभ लाग्थ्यो, नेपालमै पनि यति लगनशील भएर यति मेहनत गरेर गर्न सक्यो भने त कति गर्न सकिन्छ होला, मलाई त्यस्तो अनुभूति हुन्थ्यो।
नेपाल फर्केपछि कसरी काम सुरु गर्नुभयो?
म नेपाल फर्किसकेपछि केही साथीहरूसँग मिलेर केही 8-10 रोपनी जग्गामा चाहिँ हामी काम सुरु गऱ्यौँ सुरुवाती चरणमा। त्यसपछि केही समयको पछि म उहाँहरूसँग अलग भइसकेपछि मैले 3 रोपनीबाट सुरु गरेँ। जति बेला म मलेसियाबाट फर्किँदाखेरि मसँग 1 रुपियाँ पनि थिएन। जाँदा जति लागेको थियो ऋण त्यो तिरेँ र श्रम किनेर ल्याएको थिएँ, सिप किनेर ल्याएको थिएँ, मलेसियाबाट सिप कमाएर ल्याएको थिएँ। त्यो सिपलाई नै मैले यहाँ युज गर्नु खोजेँ। मलेसियामा जस्तो किसिमले बनाएको थियो टनेल हाउसहरू, जस्तो किसिमले बनाएको थियो जोडेर जग्गा वेस्टेज नजाने किसिमले, त्यो किसिमले आफै टनेलहरू बनाएर पनि म यहाँ काम सुरु गरेँ जुन 3 रोपनीबाट। त्यहाँ चाहिँ त्यहाँका बासिन्दाहरूले के भन्नुहुन्थ्यो भने ब्ल्याक चाइनिजको उपाधि दिनुभएको थियो, किनकि चाइनिजहरू गोरा हुन्छन्, म कालो भएको हुँदाखेरि चाइनिजहरूले जत्तिकै श्रम गर्दो रहेछ, कति खट्न सकेको, कति मेहनत गर्न सकेको भन्ने उसले गर्दाखेरि मलाई ब्ल्याक चाइनिजको उपाधि दिनुभएको थियो त्यहाँ जुन ठाउँमा मैले गरेको थिएँ। अनि त्यस सँगसँगै त्यहाँबाट चाहिँ अलिकति त्यहाँको जग्गाको एग्रिमेन्ट अनुसार जग्गा धनीले उ गर्न नसकेको हुँदाखेरि त्यहाँबाट पनि विस्थापित हुनुपर्ने अवस्था आयो। त्यसपछि चाहिँ मैले एग्रो टुरिज्मलाई आफ्नो उ गर्न खोजिरहेको थिएँ। त्यो सँगसँगै मेरो आफ्नो आफन्तलाई चाहिँ मैले त्यो कुरा सुनाएँ, किनकि मसँग त लगानीको पर्याप्त मात्रामा लगानी थिएन। त्यसपछि मेरो आफन्तसँग कुरा गर्दाखेरि हुन्छ ल गर त भन्ने किसिमले उहाँले हौसला दिनुभयो। त्यो अनुसारले मैले झन्डै झन्डै 70-80 रोपनीको हाराहारीमा जग्गा आफ्नो एग्रिमेन्ट गरेँ।
त्यो अनुसार काम सुरु गरेँ। पछिल्लो समयमा आएर उहाँले पनि अलिकति धैर्यता गर्न सक्नु भएन, यस्तोमा अलिकति हुँदैन जस्तो लागेछ। उहाँले चाहिँ 8-10 लाख रुपियाँ लगानी गर्दैमा उहाँले हात निकालिदिनु भयो। म बिचमा परेँ, न वारी जान सक्छु न पारी जान सक्छु। मैले एग्रिमेन्ट त्यही अनुसारले गरेको थिएँ, मैले पनि छोड्न नपाउने र उहाँले छोड भनेको ठाउँमा पनि उहाँले जति लगानी भएको छ त्यो अनुसारको क्षतिपूर्ति दिने, त्यो किसिमले मैले कहाँ एग्रिमेन्ट गरेको थिएँ। र त्यसपछि म त बिचमा परेँ। त्यो बेलामा देखेका चिनेका साथीभाइहरूसँग हरेकसँग हात थापेँ र मैले यस्तो गर्न खोज्दैछु, मलाई हेल्प गर्नु पऱ्यो, मलाई साथ गर्नु पऱ्यो, साथ दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनेर धेरै साथीहरूले सहयोग पनि गर्नुभयो। चिन्दै नचिनेका विदेशमा बस्नु भएका साथीहरूले, एग्रिकल्चरलाई माया गर्ने साथीहरूले चाहिँ धेरैले साथ दिनुभयो, सहयोग गर्नुभयो, कसैले हौसला दिनुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले नैतिक समर्थन दिनुभयो। गर्दै जाँदाखेरि अहिले यहाँसम्म आइपुगेको छु।
अहिले कतिमा चाहिँ खेती गरिरहनु भएको छ?
अहिले 55 रोपनीमा गरिरहेको छु। झन्डै झन्डै 70-80 लाखको हाराहारीमा मैले लगानी गरिसकेँ यसमा। भनेपछि सुरुदेखि अहिलेसम्म त्यति लगानी भइसक्यो र करिब करिब अब यो उठेछ भनौँ न, यो कभर भइसक्यो। झन्डै झन्डै अब भनेको चाहिँ ऋणमुक्त जस्तो जस्तो भइसकेको छु।
कृषिमा नेपालमा सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
सम्भावना धेरै छ, जता हेरे पनि सम्भावनै सम्भावना छ। कृषि भनेको गोलभेडा खेती मात्र होइन, धान गर्न सक्छौँ, गहुँ गर्न सक्छौँ, मकै गर्न सक्छौँ, भटमास गर्न सक्छौँ। अहिले पछिल्लो समयमा कुरा गर्नु पर्दाखेरि कुखुरालाई चाहिने दानाहरू सबै बाहिरबाट आउने गरिरहेछ। जस्तो कि त्यसमा भनेको चाहिँ मकै र भटमासको पिना बढी मात्रामा युज हुन्छ। झन्डै झन्डै 11 अरबको मकै मात्रै बाहिरबाट आइरहेछ। हामी त यतिसम्म परनिर्भर भइसकेका छौँ कि हामीले कोदो खान मन लाग्छ, अहिले सहरमा बस्छौँ, कोदो मन लाग्छ खानलाई, हामी ग्वाटेमालाबाट मगाइरहेछौँ। यदि सरकारले पनि ग्वाटेमालामा कस्तो किसिमले कोदोको खेती भइरहेछ त्यहाँको प्रविधि यहाँ नेपालमा भित्राउनु पर्ने हो, तर उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। नेपाललाई एउटा पासपोर्ट बेच्ने उसको रूपमा मात्रै नेपाल सरकार लागिरहेछ, युवाहरूलाई बेच्नको लागि मात्रै नेपाल सरकार उ भइरहेछ, उद्यत भइरहेछ।
जस्तो युवाको कुरा जोड्नुभयो तपाईँले, अहिले पनि हजारको हाराहारी नेपाली युवा विदेशिन्छन् होइन? नेपालभित्र काम नभएर हो अथवा हामीले काम नचिनेर हो त्यस्तो?
होइन, काम नभएर होइन, काम नचिनेरै हो। साँच्चै भन्ने हो भने मैले 1000-1500 जनालाई मैले पनि आफै रोजगार दिन सक्छु, मसँग त्यो किसिमको भिजन छ। अब हामी त्यो मात्रै सोचेर भएन कि हामी औद्योगिकरणमा जानु पर्यो। हुन त पछिल्लो समयमा धेरै उद्योगहरू कल कारखानाहरू बन्द भएको अवस्था छ होइन। ती कल कारखानाहरू भन्दा पनि अब एग्रिकल्चरका कारखानाहरू चाहिँ उद्योग धन्दाहरू खोल्नुपट्टि लाग्नुपर्छ।
युवालाई हामीले कृषिमा चाहिँ किन उनीहरूको रुचि देख्नु भएन तपाईँले? तपाईँ उनीहरूसँगै काम गरिरहनु भएको छ, कस्तो छ उनीहरूको?
उनीहरूको अलिकति के छ भने बढी महत्त्वाकाङ्क्षी भएको कारणले गर्दाखेरि पनि अलिकति ऊ पनि भयो हो होइन। नेपालको समाज हामी दीर्घकालीन सोच राखेर अगाडि बढ्न सकिरहेको छैनौँ, तत्कालीन मुनाफा मात्रै हेरिरहेछौँ होइन। जस्तो कि अहिले आज गऱ्यो भने एक वर्षभित्रमा उनीहरू सम्पन्न भइसक्नुपर्ने अब उनीहरूको सोचाइ त्यो छ। मानसिक रूपमा नै अलिकति उनीहरू छन्, त्यो रूपमा परिवर्तन नभइकन अलिकति त्यसलाई चेन्ज, ट्रेन्डलाई चेन्ज नगरिकन अलिकति गाह्रो छ होइन। पछिसम्म जस्तो कि मैले भूकम्पको बेलामा कुरा गर्नु पर्दाखेरि, मेरो कुरा गर्नु पर्दाखेरि धेरै किसिमको अप्ठ्याराहरू पार गरेँ। अहिले त केही रूपमा सहज भएको छ नि। अब भनेको त मलाई धेरै आनन्दको कुरा छ। यो भनेको चाहिँ मेरो अब आउने आम्दानी भनेको चाहिँ मेरो चोखो हुन्छ।
तपाईँलाई सबैभन्दा आत्मसन्तोषको विषय के छ?
आत्मसन्तुष्टको विषय सबैभन्दा धेरै ठुलो कुरा चाहिँ के हो भने 15-20 जनालाई भए पनि मैले नेपालमै रोजगार दिन सकेको छु। त्योभन्दा पनि उनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने किसिमले उनीहरूलाई ट्रेन गरिरहेको छु। मैले यो भन्दिनँ कि मकोमा सधैँ काम गर्नुपर्छ भनेर भन्दिनँ उनीहरूलाई। एक वर्ष गर, 2 वर्ष गर बढीमा, त्यसपछि तिमीहरू आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनुपर्छ। त्यसको लागि मैले के गर्नुपर्छ, साथ सहयोग तिमीहरूलाई हुन्छ। झन्डै झन्डै 30-35 जना त आफै स्वरोजगार पनि भइसक्नु भएको छ। त्यो नै ठुलो कुरा हो मेरो लागि।
जस्तो वैदेशिक रोजगारीमा गइरहेका अथवा अहिले पनि वैदेशिक रोजगारीको क्रममा रहेका र नेपाल फर्केर अब आफै केही गर्नुपर्छ कि भनेर यसो मन बनाउँदै गरेका मान्छेहरूका लागि तपाईँको सल्लाह के छ?
होइन, नेपालमा पनि गर्न सक्ने सम्भावनाहरू धेरै नै छन् होइन। धेरै नै हुँदा हुँदै पनि नेपालीहरूमा के छ भने अलिकति छिटै अघि पनि कुरा गरिसकेँ, धैर्यताको कमी छ होइन। समस्याहरूसँग जुझ्न सक्छु। यो कृषि क्षेत्रमा चाहिँ पर्ने समस्याहरू के के हुन्, त्यसबाट चाहिँ के के गर्न सकिन्छ, कसरी बच्न सकिन्छ, त्यो कुराहरूमा चाहिँ उ गर्न सक्यो भने अवश्य पनि नेपालमा सम्भावनाहरू धेरै छन्। आउनुहोस्, अरू केही होइन, मकै खेती मात्रै गरौँ, 11 अर्ब रुपियाँ रोक्न सक्छौँ हामीले। भटमास खेती गरौँ, 9 अर्ब हामीले रोक्न सक्छौँ। कोदो खेती गरौँ, ग्वाटेमाला जाने पैसा रोक्न सक्छौँ होइन। धेरै कुराहरू छ गर्ने कुराहरू, हरेक कुरामा हामी परनिर्भर भइरहेछौँ। श्रमको लागि हामी बाहिर गएर धाइरहनु पर्ने अवस्था छैन, नेपालमै पनि गर्न सकिन्छ। ठिक छ, आज 10,000 मात्रै कमाउनुहोस् तपाईँ, 5 वर्षपछि तपाईँले 10,000 दिन सक्ने 10जना उत्पादन गर्नुहुन्छ, 15,000 अरूलाई दिन सक्ने तपाईँ बन्नुहुन्छ। त्यो किसिमले सोच्नुहोस्, रोजगार खोज्न जाने होइन कि रोजगार आफै सिर्जना गरौँ।